यो 6 महिनाको पिरियडमा काम अलिकति अगाडि बढेकै छ, तर जुन स्पिडमा अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन। हामीलाई चाहिँ नीतिगत रूपमै त्यसपछि प्राविधिक रूपमै समस्याहरू छ कि भनेर मैले सबै पक्षलाई मिटिङै बोलाएर उहाँहरूसँग संयुक्त मिटिङ राखेर कस्तो हुन्छ भने कहिले चाहिँ आयोजना प्रमुखले एउटा कुरा गर्ने, अर्को चाहिँ निर्माण व्यवसायीले अर्को गर्ने, परामर्शदाताले अर्को गर्ने, यस्तो खालको चाहिँ आफ्नो आफ्नो छुट्टै छुट्टै कुरा गर्ने परिस्थिति सिर्जना नहोस् भनेर सबैलाई एकै ठाउँमै राखेर हामीले छलफल गऱ्यौँ। र छलफल पछाडि के गर्यौँ भने जुनसुकै समस्या भए पनि हामीले चाहिँ मन्त्रालयको तर्फबाट गर्नुपर्नेमा 7 दिनभित्रमा ल्याएको समस्या समाधान गरिदिने भनेर हामीले त्रिपक्षीय निर्णय नै गरेका छौँ। अब त्यस पछाडि उहाँहरूले काम छिटो गर्नको निम्ति हामीले जनसङ्ख्या बढी थपाउनुहोस् रोजगार के अरे हाम्रो मजदुरहरूलाई भनेर भनेका थियौँ। उहाँहरूले सङ्ख्या पहिले सुरुमा त थोरै नै थियो, अहिले चाहिँ अलिकति थप्नु त भएको छ तर सफिसियन्ट छैन। र काम गर्ने क्षेत्र चाहिँ सबैतिर छ, हामीलाई जनशक्तिको चाहिँ अभाव भएको अनुभूति भएको छ र यसलाई छिटो गराउनुहोस् भनेर हामी लागेको छ। हाम्रो मन्त्रालयको मिसन भनेको चाहिँ हिउँदे अधिवेशन यहीँबाट सञ्चालन गर्ने भनेर त्यही अनुसार हामी धेरै पटक नै आइपुगेका छौँ निरीक्षणको लागि, उहाँहरूसँग संवादमा छौँ। छिटोभन्दा छिटो अब अगाडि बढाउनलाई चाहिँ सभामुखज्यू पनि आउनुभएको थियो, उहाँले पनि हेरिसक्नु भएको छ। सम्मान्य प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले पनि निरीक्षण हेर्नुभयो। आज समितिबाट सम्पूर्ण मान्यज्यूहरू, सभापति लगायत मान्यज्यूहरू आउनुभएको छ। यो सबैको चासो भनेको चाहिँ जनप्रतिनिधि जहाँ चाहिँ प्रतिनिधि सभा छ त्यो जनप्रतिनिधि बस्ने र छलफल गर्ने ठाउँ पनि भाडामा बसिरहनु चाहिँ हुँदैन, हाम्रो आफ्नै भवनबाट सञ्चालन गर्ने भन्ने नै मुख्य लक्ष्यका साथ कामलाई चाहिँ अगाडि बढाइरहेको छ।
अब यो दिन रात गरेर लाग्ने जति सबै कर्मचारीहरू ल्याएर यहाँ लगायो भने पनि अझै 6 महिना चाहिन्छ हामीलाई भनेर म्याद माग्नु भएको छ 6 महिना सरकारसँग।
हजुर हजुर।
सरकार त्यसका लागि सकारात्मक हो कि होइन?
अब यो म्याद थप समस्याको समाधान होइन। मैले सुरुमा पनि म आइपुग्दाखेरि म्याद सकिसकेको अवस्था थियो र मैले तपाईँहरूले कामको प्रगतिको आधारमा मात्रै म्याद थप हुन्छ भनेर भनिसकेपछि उहाँहरूले 6 महिना यो असोजभित्रमा बाहिरको जुन संरचनाहरू बनाउने जति चाहिँ हामी सम्पन्न गर्छौँ भन्नुभएको थियो। अहिले अब त्यो हिसाबले हेर्दा चाहिँ सम्पन्न हुने गरेको अवस्थामा पुगेको छैन। त्यो हिसाबले अहिले अब हामी म्याद थपको अवस्था सोचमा चाहिँ छैनौँ। काम जुन अस्तिको समझदारी थियो त्यो समझदारी अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने नै छ।
म्याद त भोलि सकिन्छ, त्यसपछि के हुन्छ त्यसो भए नथप्ने भएपछि त?
हजुर। अब त्यसो भइसके पछाडि चाहिँ के गर्ने भन्ने कुरा फेरि उहाँहरूसँग छलफल नगरिकन हचुवाको भरमा म्याद थप भन्ने चाहिँ हुँदैन।